हेलो नमस्ते, फेरि पनि तपाईहरुलाई मेरो च्यानल लेफ्ट एन्ड ड्रीममा स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ फिनल्यान्डको, तपाई यदि फिनल्यान्डमा चाहिँ स्टडी भिजामा जान चाहनुहुन्छ भने तपाईको एप्लिकेसन चाहिँ कति टाइप्सको हुन्छ तिनै कुराहरूको बारेमा यस भिडियोमा तपाईहरुलाई म जानकारी गराउनेछु। तपाई यदि फिनल्यान्ड स्टडी भिजामा यदि जान चाहनुहुन्छ भने तपाईले चाहिँ यिनै टाइप्सको एप्लिकेसनहरू चाहिँ तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ आफ्नो अफर लेटर मगाउनको लागि। फिनल्यान्डमा तपाईको मेन भनेको तीन टाइप्सको एप्लिकेसन हुन्छ। एउटा भनेको जोइन्ट एप्लिकेसन भयो, अर्को भनेको सेपरेट एप्लिकेसन भयो र एउटा भनेको रोलिङ एप्लिकेसन जसलाई चाहिँ डाइरेक्ट एप्लिकेसन भनिन्छ। र यिनै तीन टाइप्सको मेन एप्लिकेसनको टाइप्सहरू रहेको छ यिनी तीनटा। सो तपाईले यो तीनटाको बारेमा एकदमै बुझ्नुपर्ने हुन्छ। र सुरुमा म कुरा गर्छु जोइन्ट एप्लिकेसनको बारेमा। जोइन्ट एप्लिकेसन भनेको कस्तो टाइपको एप्लिकेसन हो भन्दाखेरि तपाईले चाहिँ एकचोटिमा 6वटासम्म युनिभर्सिटिजमा चाहिँ एकचोटि एप्लिकेसन फिलअप गरेर एप्लिकेसन हाल्न सक्नुहुन्छ र त्यो भनेको चाहिँ जोइन्ट एप्लिकेसन भयो। जस्तै तपाईले चाहिँ फिनल्यान्डको जस्तै HAMK university भयो, तपाईको चाहिँ KAMK भयो, तपाईको त्यसै गरी तपाईको चाहिँ अरू अरू थुप्रै युनिभर्सिटिजहरू छ, त्यसमा चाहिँ तपाईले चाहिँ एकचोटि एप्लिकेसन फर्म फिलअप गर्दाखेरि 6वटासम्म युनिभर्सिटी तपाईले चुज गरेर मल्टिपल कोर्सको लागि तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि जोइन्ट एप्लिकेसनमा चाहिँ तपाईहरुको चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ र इन्ट्रान्स इक्जाम तपाईले चाहिँ त्यो एप्लिकेसनको क्राइटेरियाहरू यदि तपाईको एप्लिकेसनमा तपाईको सबमिसन छ भने मिट गर्नुभएको छ भने कलेज युनिभर्सिटिजहरूले तपाईलाई चाहिँ इन्भाइट गर्छ इन्ट्रान्स इक्जामको लागि। कुनै कुनै केसमा चाहिँ GD भन्ने हुन्छ, ग्रुप डिस्कसन भन्ने पनि हुन्छ र ग्रुप डिस्कसनको लागि तपाईले इन्भाइट गर्छ, त्यसमा इन्ट्रान्स इक्जामको लागि इन्भाइट गर्छ र त्यसको फेजहरू हुन्छ, सर्टेन फेजेसहरू हुन्छ, त्यो सर्टेन फेजेसहरू तपाईले पार गर्दै जानुपर्ने हुन्छ। सुरुमा चाहिँ तपाईले चाहिँ एप्लिकेसन फर्म फिलअप गरिसकेपछि तपाईको क्राइटेरियाहरू यदि म्याच भएको छ भने कलेजको रिक्वायरमेन्ट अनुसार त्यसपछि तपाईले चाहिँ इन्भिटेसन पाउनुहुन्छ र त्यसपछि चाहिँ इन्ट्रान्सको इक्जामको डेट चाहिँ तोकिदिन्छ। त्यो इन्ट्रान्स इक्जाम दिइसकेपछि तपाईले चाहिँ फर्दर मोर क्वेसन अब के के गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ कलेजले तपाईले चाहिँ जानकारी गराइदिइहाल्छ।
र अब भनेको
भनेको सेपरेट एप्लिकेसन भनेको के हो? सेपरेट एप्लिकेसन भनेको के हो भन्दाखेरि तपाईले चाहिँ एउटा युनिभर्सिटिजमा एकचोटि मात्रै एप्लाई गर्न पाउनुहुन्छ नि एउटा कोर्सको लागि। लाइक तपाईँ HAMK university भयो भने तपाईले चाहिँ HAMK युनिभर्सिटीमा एकचोटि एउटा एप्लिकेसन फिलअप गर्दाखेरि तपाईले चाहिँ HAMK युनिभर्सिटीमा मात्रै एप्लाई गर्नु पाउनुहुन्छ, त्यसमा पनि एउटा कोर्समा मात्रै एप्लाई गर्न पाउनुहुन्छ। त्यो भनेको चाहिँ यो सेपरेट एप्लिकेसन भयो र यसमा पनि इन्ट्रान्स इक्जाम चाहिँ दिनुपर्ने हुन्छ तपाईले चाहिँ। र अब तपाईले चाहिँ इन्ट्रान्स इक्जाम के कहिले हुन्छ, कस्तो हुन्छ, तपाईले चाहिँ सबै बाँकी कुराहरू चाहिँ तपाईले चाहिँ आफ्नो युनिभर्सिटीले तपाईले चाहिँ मेल गरेर तपाईले जानकारी गराइदिइहाल्छ।
अब म कुरा
कुरा गर्न चाहन्छु यो डाइरेक्ट एप्लिकेसन जसलाई चाहिँ रोलिङ एप्लिकेसन भनेर भनिन्छ। रोलिङ एप्लिकेसनमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ हुँदैन, यसको सर्टेन रिक्वायरमेन्टहरू हुनसक्छ, तपाईको चाहिँ यो एकाडेमिक बाहेक अरू पनि एउटा रिक्वायरमेन्ट हुनसक्छ तपाईको। र यो जोइन्ट र सेपरेट एप्लिकेसनमा तपाईँको IELTS PT को रिक्वायरमेन्ट नहुन पनि सक्छ, तपाईँले विदाउट IELTS PT पनि यो जोइन्ट र सेपरेट एप्लिकेसन हाल्न सक्नुहुन्छ भने यो यसको चाहिँ यो डाइरेक्ट एप्लिकेसनको चाहिँ रिक्वायरमेन्ट अलिकति फरक हुनसक्छ, यसमा चाहिँ एकाडेमिक रिक्वायरमेन्ट अलिकति हाई हुनसक्छ। त्यसै गरी तपाईँको चाहिँ ल्याङ्ग्वेज प्रोफिसियन्सीको तपाईँको चाहिँ रिक्वायरमेन्ट हुनसक्छ यो डाइरेक्ट एप्लिकेसनमा IELTS PT मा सर्टेन रिक्वायरमेन्ट चाहिँ हुनसक्छ। त्यसै गरी त्यसको बाहेक पनि तपाईँको SAT स्याट भन्ने हुन्छ, यसको रिक्वायरमेन्ट चाहिँ हुनसक्छ। त्यसै गरी तपाईँको चाहिँ अब एउटा OMPT भन्ने एउटा टेस्ट हुन्छ, त्यसको रिक्वायरमेन्ट पनि हुनसक्छ तपाईँहरूको लागि। सो तपाईँहरू यदि यसको चाहिँ मेरिट र डिमेरिट पनि थुप्रै छन्। तपाईँले चाहिँ मेरिट्सहरू के कस्ता छन् भने तपाईँको यदि एकाडेमिक हाई छ भने तपाईँले स्याट गर्नुभएको छ भने तपाईँले चाहिँ एप्लाई गर्न पाउनुभयो। र त्यसै गरी तपाईँले चाहिँ तपाईँको एकाडेमिक विक छ भने यो तपाईँको लागि चाहिँ डिमेरिट्स हुनसक्छ, तपाईँले चाहिँ एप्लाई गर्न पाउनुहुन्न है। र यसको लागि मैले अघि पनि तपाईँले भनेको थिएँ, यसमा चाहिँ तपाईँहरूले चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ दिनु पर्दैन, यो चाहिँ तपाईँहरूको लागि प्लस पोइन्ट रहेको छ भन्दा तपाईँको यदि एकाडेमिक विक छ भने तपाईँले चाहिँ एप्लाई गर्न पाउनु र तपाईँको अफर लेटर चाहिँ नआउन पनि सक्छ। सो यो चाहिँ डिमेरिट्स रहेको छ र तपाईँले चाहिँ अब प्लस पोइन्ट मैले भनिदिइहालेँ, तपाईँको एकाडेमिकली तपाईँ एकदम स्ट्रङ हुनुहुन्छ, तपाईँले IELTS PT दिनुभएको छ र तपाईँले स्याट गर्नुभएको छ भने चाहिँ यो चाहिँ तपाईँको लागि प्लस पोइन्ट हुने भयो र तपाईँले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ त्यसको लागि है। सो यिनै कुराहरू तपाईँले एप्लिकेसन मेन एप्लिकेसनमा यो तीन टाइप्सको रहेको छ र यिनीहरू छ तपाईँले मैले भनिदिइहालेँ। अब तपाईँले फर्दर मोर केही कुरा बुझ्नु छ भने तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, तपाईँले चाहिँ मलाई मेसेज गर्नुहोला। यसको फर्दर मोर इन्फर्मेसन म तपाईँहरूलाई इनबक्सको थ्रुबाट पनि म प्रोभाइड गराइदिइहाल्छु है।